तपाईँ आज उत्साहित हुनुहुन्छ? हाम्रो बीचमा परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले महान काम गर्नुभएको छ। जसरी हामी आराधनामा थियौँ, परमेश्वरको उपस्थिति तपाईँको हृदयलाई छोएको छ। अनि जब हामी उहाँको नजिक हुन्छौँ, परमेश्वरले सधैँ काम गर्नुहुन्छ। हामी विभिन्न युद्धमा हामी छौँ, आफआफ्नै युद्ध, आफआफ्नै जीवनका परिस्थितिहरूमा हामी हिँड्छौँ, यात्रा गर्छौँ। तर त्यो समयमा जब पनि त्यस्ता अवस्था र परिस्थितिले हाम्रो अगाडि आइपर्छ, हामी भयभीत हुन्छौँ, हामी डराउँछौँ, त्यो स्वाभाविक छ। तर एउटा कुरो याद गर्नुहोस्, युद्ध जति नै हाम्रो अगाडि आउँछ, हामी लड्नुपर्छ, तर त्यसको सामना तपाईँ र मैले गर्नु पर्दैन, परमेश्वरले त्यसको सामना गर्नुहुन्छ। किन भन्दाखेरि जसरी हामीले अहिले गीत गाइरहेका थियौँ, किनकि युद्ध लड्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। तपाईँ र मेरो पक्षमा जब परमेश्वर हुनुहुन्छ भने उहाँ नै हाम्रो निम्ति युद्ध लड्नुहुन्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर आजको वचनलाई हामी सुरु गर्नेछौँ। परमप्रभु परमेश्वर बुवा, हामी धन्यवाद दिन्छौँ तपाईँलाई। धन्यवाद तपाईँ परमेश्वरको निगाह, तपाईँको कृपा, तपाईँको भलोपनाको निम्ति। तपाईँ कति विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो साथमा हुनुहुन्छ अनि तपाईँ जहिले पनि हामीसँग बोल्नुहुन्छ। हामी विश्वास गर्छौँ र यो अपेक्षा गर्छौँ प्रभु, आजको दिन जे कुरा तपाईँले हाम्रो निम्ति राख्नुभएको छ त्यो कुरा लिन, त्यो कुरालाई बुझ्न, समझ्न र साथै त्यसलाई विश्वास गर्न तपाईँले हामीलाई सहायता गर्नुहोस्। जब वचन आउँदछ प्रभु, त्यो वचनले हाम्रो हृदयलाई अझै काम गरेको होस्। हामी यही कुराको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। ओके, आज हामी वचनको शीर्षक छ परमेश्वरको उपस्थिति। जब हामी परमेश्वरको उपस्थितिको बारेमा हामी कुरा गर्छौँ, उपस्थिति, परमेश्वरको उपस्थिति जो तपाईँ र मलाई चाहिन्छ। किन भन्दाखेरि परमेश्वरको उपस्थितिमा शक्ति छ। जब हामी परमेश्वरको उपस्थितिको कुरा गर्छौँ, परमेश्वरको उपस्थितिले सबै कुरा बदल्दछ। तपाईँ र मलाई चाहिएको परमेश्वरको उपस्थिति हो। जब परमेश्वरको उपस्थितिमा हामी रहन्छौँ, परमेश्वरको उपस्थितिको नजिक आउँछौँ, तपाईँ र मलाई परमेश्वरले छुनुहुन्छ। उहाँले तपाईँ र मलाई भर्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। अनि तपाईँ र मलाई आज चाहिएको उहाँको उपस्थिति हो। परमेश्वरको उपस्थितिको नजिक जानु तपाईँ र मेरो छनौट हुनुपर्दछ। तपाईँ र मेरो चाहना परमेश्वरको नजिक हुनु, परमेश्वरको उपस्थितिको अगाडि आउनु इच्छा हुनु पर्दछ। किनकि परमेश्वरको उपस्थिति चाहिँ वास्तविक छ। उहाँको उपस्थितिको हामी जब कुरा गर्छौँ, यो उपस्थिति कुनै काल्पनिक अथवा दन्त्यकथा अथवा हुन्छ रे भन्ने होइन। उहाँको उपस्थिति वास्तविक छ। किनकि जब परमेश्वरको उपस्थितिले भरिन्छौँ, उहाँको उपस्थितिको शक्तिले हाम्रो जीवनमा काम गर्न सुरु गर्दछ। जब उहाँको उपस्थिति तपाईँमा आउँदछ, भित्रदेखि बाहिर सुरुवात हुँदछ। पहिला उहाँले भित्र काम गर्नुहुन्छ, त्यसपछि बाहिर त्यसको प्रदर्शन हुन सुरु गर्दछ। तपाईँ र मलाई आज परमेश्वरको उपस्थितिको खाँचो छ। हामी सबैजनालाई परमेश्वरको उपस्थिति खाँचो पर्दछ। जब हामी डरमा जिउँछौँ, जब हामी चिन्तितमा हुन्छौँ, जब हामी त्रसित अवस्थामा हामी हुन्छौँ, तपाईँ र मैलाई चाहिएको एउटै कुरा हो, त्यो चाहिँ हो परमेश्वरको उपस्थिति। अनि आज म विश्वास गर्छु तपाईँले यो कुरालाई लिनुहुनेछ। जब तपाईँ सङ्गति पश्चात फर्किनुहुन्छ, यो वचनलाई तपाईँले पक्रिनुहोस्। उहाँको उपस्थितिलाई सधैँ तपाईँले पक्रिराख्ने चाहना र हृदय बोक्नुहोस्, किनकि उहाँको उपस्थितिले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्दछ। हालेलुया। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँनिर स्वतन्त्र हुन्छ। There is the freedom in his presence. परमेश्वरको उपस्थितिमा स्वतन्त्र छ, जुन स्वतन्त्र तपाईँको जीवनमा आवश्यक छ। तपाईँको मनमा परमेश्वरले स्वतन्त्र दिन सक्नुहुन्छ। तपाईँको हृदयलाई परमेश्वरले स्वतन्त्र तुल्याउन सक्नुहुन्छ। तपाईँको घरमा परमेश्वरले स्वतन्त्र ल्याउनुहुन्छ। चिन्ताबाट स्वतन्त्र, डरबाट स्वतन्त्र केवल परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरको उपस्थितिमा आउने चाहना गर्छौँ, परमेश्वरको नजिक जब हामी आउँदछौँ, हामी स्वतन्त्र हुँदछौँ। कुनै पनि बन्धनहरू हुन सक्छ, कुनै पनि त्यस्ता कुराहरू हुन्छ जुन कुराले तपाईँ र मलाई एउटा बोझ बनिरहेको हुन सक्छ। हामी त्यसको समस्या, ती कुराको अधीनमा हामी भएका हुन्छौँ। तर जब प्रभुको अगाडि आउँछौँ, परमेश्वरले हामीलाई स्वतन्त्र तुल्याउनुहुन्छ। आज हाम्रो मनमा स्वतन्त्र हुनु आवश्यक छ। कतिचोटि हाम्रो मनमा नकारात्मक कुराहरू लिएर हिँड्छौँ, नराम्रो विचारहरू हाम्रो मनमा हामी बोक्दछौँ।
ती कुरा स्वतन्त्र हामी कहीँ पनि पाउन सक्दैनौँ। ती कुराबाट छुटकारा हामी कहीँ पनि पाउन सक्दैनौँ। कतिचोटि हाम्रो हृदयमा यस्तो अवस्थाहरू हुन्छ हृदयको कि हामी प्रभुदेखि धेरै टाढा पुगिरहेका हुन्छौँ। हाम्रो हृदयमा काम गर्नु आवश्यक पर्दछ, तर ती कुराको छुटकारा र स्वतन्त्र हामी अरू कहीँ पनि पाउन सक्दैनौँ। तर एउटै स्थान, एउटै जग्गा, एउटै ठाउँ, त्यो चाहिँ हो परमेश्वरको उपस्थिति। जब हामी प्रभुको उपस्थितिमा आउँदछौँ प्रियहरू, परमेश्वरको उपस्थितिले हामीलाई स्वतन्त्र तुल्याउँदछ। हाम्रो मनमा परमेश्वरले स्वतन्त्र तुल्याउनुहुन्छ। हाम्रो हृदयमा प्रभुले स्वतन्त्र तुल्याउनुहुनेछ। हाम्रा विचारहरूलाई परमेश्वरले परिवर्तन गर्नुहुनेछ। नकारात्मक सोच र विचारमा हामी हिँडेका छौँ भने परमेश्वरले त्यो विचारलाई फेरि शुद्ध पार्नुहुन्छ। हाम्रो मनलाई नवीकरण गर्ने काम परमेश्वरले गर्नुहुन्छ। परमेश्वरको उपस्थितिमा रहनु आफैलाई अनुशासित गर्नु हो। जब हामी परमेश्वरको उपस्थितिमा रहन्छौँ, तपाईँ र मैले आफैलाई अनुशासित बनाइरहेका छौँ। किन भन्दाखेरि जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँनिर प्रकाश हुँदछ। जब तपाईँ परमेश्वरको उपस्थितिमा रहने छनौट गर्नुहुन्छ, आफैलाई अनुशासित राख्नुहुन्छ, त्यहाँ तपाईँ र मैले प्रकाश पाउन सुरु गर्दछ। हामीलाई प्रकाशको आवश्यक पर्छ। परमेश्वरको प्रकाश, हरेक दिन परमेश्वरको वचनको प्रकाश, हरेक दिन परमेश्वरलाई अझै नजिकबाट चिन्ने प्रकाश तपाईँ र मलाई चाहिन्छ। अनि त्यो चाहिँ हो परमेश्वरको उपस्थितिमा। जब उहाँको उपस्थितिमा हामी हुन्छौँ, परमेश्वरले हामीलाई प्रकाश दिनुहुन्छ। परमेश्वरको उपस्थितिको निम्ति अथवा छुवाईको निम्ति तपाईँ कतिको भोकाउनु भएको छ? यो प्रश्न तपाईँको निम्ति। के तपाईँ तयार हुनुहुन्छ उहाँको छुवाईको निम्ति? के तपाईँ उहाँको छुवाईको चाहना र अपेक्षा गर्नुभएको छ? तपाईँ र मलाई चाहिएको परमेश्वरको छुवाई, परमेश्वरको उपस्थिति। हामी वचनमा हेर्नेछौँ याकुब 4:8 पहिलो अंशमा यहाँनिर यसरी लेखिएको छ, परमप्रभुको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। यहाँनिर वचनले भनिरहेको छ कि हामीलाई परमेश्वरले आउनको निम्ति बोलाउनु भएको छ। परमेश्वरले भन्नुहुन्छ कि मेरो नजिक आओ र म तिमीहरूको नजिक आउनेछु। परमेश्वरले कहिले पनि भन्नु भएन कि म पहिला तिम्रो नजिक आउँछु र तिमी अनि आऊ। पहिला हामीले चाहना गर्नुपर्छ। पहिले हामी नै हो परमेश्वरको उपस्थितिमा जाने इच्छा राख्ने कुरा। यदि हामी आफैलाई परमेश्वरको नजिक लान्छौँ, परमेश्वरप्रतिको चाह हामी राख्छौँ भने परमेश्वर सधैँ तपाईँ र मेरो नजिक हुनुहुन्छ। उहाँ कहिले पनि टाढा हुनुहुन्न। परमेश्वर कहिले पनि धेरै टाढा, धेरै दूरीमा उहाँ रहनुहुन्न। उहाँ सधैँ तपाईँ र मेरो नजिक हुनुहुन्छ। तर उहाँ हाम्रो नजिकै हुँदा पनि कतिचोटि हामी नै टाढा पुगिरहेका हुन्छौँ। हामी नै परमेश्वरदेखि धेरै टाढा हामी गइरहेका हुन्छौँ। बाइबलमा हामी हेर्छौँ भने बाइबलमा सबैभन्दा महान प्रतिज्ञा हामीलाई सम्पत्तिको बारेमा पनि भनिएको छैन। हामीलाई सफलता दिने कुराको बारेमा पनि प्रतिज्ञा गरिएको होइन। तपाईँ र मलाई परमेश्वरले सुविधा र आरामको जीवन जिउने कुराको प्रतिज्ञा पनि उहाँले गर्नुभएको होइन। तर एउटै कुराको प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ, त्यो चाहिँ हो उहाँको उपस्थिति। जब परमेश्वरले तपाईँ र मलाई उहाँको उपस्थिति दिने प्रतिज्ञा गर्नुभएको छ भने आज तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले खोज्ने कुरा सम्पत्तिको कुरा होइन, सफलताको कुरा होइन, स्वास्थ्यको कुरा, यी सबै कुरा आवश्यक छन्, तर त्योभन्दा बढ्ता, त्योभन्दा महान र त्योभन्दा पहिला परमेश्वरको उपस्थितिको बारेमा हो। तपाईँ र मैले परमेश्वरको उपस्थितिको खोजी गरेकै हुनुपर्दछ। जब हामी उहाँको नजिक जान्छौँ, परमेश्वर तपाईँ र मेरो नजिकै हुनुहुन्छ। उहाँ हामीबाट टाढा हुनुहुन्न। उहाँ हामीदेखि धेरै हराउनु भएको छैन। परमेश्वरले तपाईँ र मलाई देख्नु भएको छ। कतिपटक हामी परमेश्वरको उपस्थितिदेखि टाढा पुगिरहेका हुन्छौँ। कतिचोटि हामीलाई परमेश्वरको उपस्थितिको बारेमा हामी यादै गर्दैनौँ। हामी एकदमै आराम, एकदमै आफ्नै जीवनमा मस्त भइरहेका हुन्छौँ। संसारमै हामी यतिकै ठिकै छ भन्ने कुरामा मात्रै हामी जिउन थाल्दछौँ। कतिचोटि हामी परमेश्वरको उपस्थितिदेखि, परमेश्वरदेखि टाढा पुग्ने अवस्थामा हामी यस्तो कुराहरू हुन्छ कि जब परमेश्वरदेखि टाढा हुँदछ हामीलाई प्रार्थना गर्नु मन पर्दैन। प्रार्थना गर्ने चाहना हामीमा हराउँदछ। जब प्रार्थना गर्ने चाहना हामीमा हराउँदछ, तपाईँ र म प्रभुको नजिक हामीलाई आउनु मन पर्दैन, प्रार्थना गर्नु मन पर्दैन, विश्वास गर्नु सक्दैनौँ, बाइबल पढ्नु सक्दैनौँ, पढ्नु मन पर्दैन। प्रार्थना परमेश्वरको उपस्थितिमा विश्राम गर्नु हो। जब हामी परमेश्वरको अगाडि आउँछौँ, प्रार्थना गर्दछौँ, तपाईँ र म प्रार्थनाद्वारा उहाँको विश्राममा, उहाँको उपस्थितिमा प्रवेश गर्दछौँ। तर त्यही कुरा आज हामी अल्छी गरेका हुन्छौँ। हामीलाई प्रार्थना गर्नु कतिचोटि मन पर्दैन। प्रार्थना गर्नु तपाईँ र मैले आफैलाई परमेश्वरको उपस्थितिमा डोर्याउनु हो। जब हामी बाइबल पढ्छौँ, वचनमा रहन्छौँ। वचनमा रहनु परमेश्वरको उपस्थितिमा तपाईँ जानु हो। तर कतिचोटि हामी त्यही बाइबल पढ्ने, वचन पढ्ने कुरामा हामी अल्छी गरेका हुन्छौँ। परमेश्वरको उपस्थितिमा जाने कुरा हामी आफै टाढा पुगिरहेका हुन्छौँ। सङ्गति आउन कतिचोटि हामीलाई मन लाग्दैन। यदि आज तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ भने एउटा कुरा याद गर्नुहोस्। यो कुरा तपाईँहरू मैले विचार गर्नै पर्दछ। धेरैचोटि हामीलाई प्रार्थना गर्ने कुरा, वचनको कुराहरू, यी कुराहरू सोच्छौँ मात्र गर्दैनौँ, तर ठिकै त छ भन्ने कुरामा मात्रै हामी जिरहेका हुन्छौँ। तर त्यति बेला तपाईँ र मैले एउटा कुरो याद गर्नुपर्छ, होसियार हुनुपर्छ कि दुष्टले तपाईँलाई आक्रमण गर्दैछ। दुष्टको आक्रमणमा तपाईँ हुनुहुन्छ। यदि हामी वचनलाई, प्रार्थनालाई हामी साधारण ठान्छौँ, त्यसको महत्त्व हामी बुझ्दैनौँ र प्रार्थनामा जिउँदैनौँ र प्रार्थनामा रहँदैनौँ भने तपाईँ र म मेरो जीवनमा दुष्टले नचाहिँदो प्रकारले तपाईँ र मलाई आक्रमण गरिरहेको छ। हामीलाई थाहै हुँदैन, तर बिस्तारै त्यसको आक्रमणमा हामी परिरहेका हुन्छौँ। शैतानले आक्रमण गरेको कुरा तपाईँ र मेरो आँखाले देख्न सक्दैन। कतिचोटि हाम्रो भौतिक शारीरिक आँखाले हामीले नदेखौँला, तर आत्मिक रूपमा तपाईँ र मैले यो महसुस गर्न सक्छौँ कि त्यसले आक्रमण गरिरहेको छ। अनि वचनको अभावको जीवन नजिउनुहोस् प्रियहरू। यदि तपाईँ र मसँग वचनको अभाव हुँदछ, वचनको गरिबीमा हामी जिउँछौँ भने तपाईँ मनमा तपाईँ गरिबी हुनुहुन्छ, तपाईँ हृदयको कुराहरूमा तपाईँ गरिबी हुनुहुन्छ, आत्मिक कुरामा तपाईँ गरिबी बन्नुहुन्छ। परमेश्वर चाहनुहुँदैन कि हामी वचनको अभावमा जिउँ। परमेश्वरको वचन तपाईँ र मेरो नजिक छ। परमेश्वरको वचन तपाईँ र मसँगै छ। जब हामी वचनमा रहन्छौँ, जब हामी वचनमा जिउँदछौँ, हामी परमेश्वरको नजिक हुँदछौँ। जब हामी वचनदेखि टाढा पुग्दछौँ, हामी परमेश्वरदेखि टाढा हुँदछौँ। परमेश्वरदेखि टाढा हुने तपाईँ र मेरो इच्छा हुनु भएन। यदि हामी त्यस्तो छौँ भने, त्यो प्रकारको जीवन हामी जिरहेका छौँ भने दुष्ट रमाइरहेको छ, ऊ हाँसिरहेको छ कि तपाईँ परमेश्वरको उपस्थिति टाढा हुनु। जसरी विश्वासले काम गर्छ, शङ्काले पनि काम गर्छ। तपाईँले याद गर्नुभएको छ, विश्वासले जसरी प्रभावकारी पार्छ, विश्वासले प्रभाव पार्छ, विश्वासले काम गर्छ, शङ्काले पनि काम गर्छ। जसरी साहसले काम गर्छ, डरले पनि काम गर्छ। जसरी आनन्दले काम गर्छ, चिन्ता र फिक्रीले पनि काम गर्छ। किन भन्दाखेरि वचनले जसरी काम गर्दछ, वचनलाई पत्याउनु, वचनदेखि टाढा रहँदा त्यसले पनि काम गर्न सुरु गर्छ, त्यसले पनि असर पार्न सुरु गर्छ हाम्रो जीवनलाई, हाम्रो आत्मिक जीवनलाई। त्यसैले येशूले भन्नुभएको छ कि फिक्री नगर, चिन्ता नगर। किनकि जब हामी फिक्री र चिन्तामा गर्छौँ, तपाईँ र म आत्मिक रूपमा कुजो हुन्छौँ। तपाईँ र म केही गर्न नसक्ने अवस्थामा हामी पुग्दछौँ। अनि दुष्ट यही कुरा चाहन्छ। यदि हामी विश्वास गर्न सक्ने अवस्थामा छैन भने विश्वासले कहिले परिस्थितिलाई इन्कार गर्दैन। तपाईँ र म जब विश्वासको बारेमा हामी सुन्छौँ, विश्वासले परिस्थितिको कहिले पनि इन्कार गर्दैन। विश्वासले कहिले पनि समस्यालाई इन्कार गर्दैन। विश्वासले चुनौतीलाई पनि इन्कार गर्दैन। विश्वासले तपाईँले के महसुस गर्नुहुन्छ त्यसलाई पनि इन्कार गर्दैन। र विश्वासले हामीलाई आत्माको कुरा देख्न मद्दत गर्छ। जे कुरा देखिएको छैन त्यसलाई हो जस्तै रूपमा मानिलिने विश्वासले काम गर्छ। अब तपाईँ र म त्यो विश्वासमा उठ्नु आवश्यक छ। त्यो विश्वासका साथ परमेश्वरको अगाडि, परमेश्वरको उपस्थितिमा आउनु आवश्यक छ। जब हामी विश्वास हामीमा सेलाउँछ, कतिचोटि हामी विश्वासदेखि टाढा पुग्छौँ, परमेश्वरदेखि टाढा जीवन हामी जिउँदछौँ भने तपाईँ र म हामी मरिरहेका हुन्छौँ। आज त्यस्तो क्षेत्रहरू छ, त्यस्तो अवस्थाहरू होला जो हामी मरिरहेका हुन सक्छौँ। हामी शरीरमा जीवितै छौँ, हामी हिँडडुल गर्छौँ, काम गर्छौँ, सबै कुरा छ, तर भित्र हाम्रो जीवन कस्तो छ, हाम्रो आत्मिक जीवन, हामी भित्र भएको आत्मिक जीवन कस्तो छ, त्यो कुरा तपाईँ र मैले विचार गर्नै पर्दछ। विश्वास गर्नु सजिलो छैन, विश्वास गाह्रो हुँदछ। यदि तपाईँ आफ्नो विश्वास गर्न तपाईँ गाह्रो भइरहेको छ भने एउटै कुरा तपाईँ र मैले गर्नुपर्ने हो, परमेश्वरको उपस्थिति। जब प्रभुको उपस्थितिमा आउँदछौँ, विश्वास सहज हुँदछ, विश्वास साधारण हुँदछ, विश्वास गर्नु तपाईँ र मलाई सजिलो हुँदछ। परमेश्वरदेखि टाढा हामी रहन्छौँ भने हामीलाई विश्वास गर्न गाह्रो हुन्छ, तर जब प्रभुको नजिक प्रभुमा हामी आउँछौँ भने फेरि तपाईँ र ममा विश्वास आउँदछ। मत्ती 11:28-30 पदमा हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
मेरा जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुका छ। यहाँनिर जब हामी वचनमा हामी हेर्दछौँ भने यहाँनिर धेरैचोटि हामी मानिसको जीवनमा पाप, चिन्ता, दुःख र भारीको बोझले हामी थकित भइरहेका हुन्छौँ। तर येशूले सबैलाई बोलाउँदै हुनुहुन्छ कि म कहाँ आओ। जब उहाँ कहाँ आउँदछौँ, तपाईँ र मैले बोकेका भारी हामी सजिलै उहाँमा बिसाउन हामी सक्दछौँ। परमेश्वर बाहेक, येशू बाहेक तपाईँ र मेरो भारी हामी कहीँ पनि बिसाउन हामी सक्दैनौँ। आज सबैजना थकितलाई उहाँले बोलाउँदै हुनुहुन्छ। हामी विभिन्न कुरा लिएर हामी हिँडिरहेका हुन्छौँ। हामी धेरैजनाले आफ्नो बोझ बोकिरहेका हुन्छौँ। तर ती कुरालाई चाहिँ आज येशूले भन्दै हुनुहुन्छ कि म कहाँ आऊ, म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु। तिमीले म कहाँ मात्र तिमीले विश्राम पाउनेछौ, म बाहेक कहीँ पनि तिमीले विश्राम पाउने छैनौ र विश्राम पाउन सक्दैनौ। प्रियहरू, हामी येशू बाहेक, परमेश्वर बाहेक हामी कहीँ पनि हामीले विश्राम पाउन सक्ने ठाउँ नै छैन। कुनै पनि यस्तो स्थान छैन, कुनै पनि यस्तो जग्गा छैन जहाँ तपाईँ र मैले विश्राम पाउन सक्छौँ। तपाईँ र मैले विश्राम पाउने ठाउँ भनेको परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले विश्राम र आराम पाउने स्थान भनेको परमेश्वरको उपस्थिति नै हुनुहुन्छ। अनि परमेश्वरको उपस्थितिमा जब हामी आउँछौँ, परमेश्वरको जब नजिक हामी आउँछौँ, हामीले विश्राम पाउँछौँ, हामीले आराम पाउँछौँ। साँचो विश्राम संसारमा होइन, तर साँचो विश्राम ख्रीष्टसँगको सम्बन्धमा पाइन्छ। जब तपाईँ ख्रीष्टसँगको सम्बन्धमा जोडिनुहुन्छ, तपाईँले विश्राम पाउनुहुन्छ। तपाईँको चिन्ता, तपाईँको डर, तपाईँको असफलता, कुनै पनि कुरा लिएर तपाईँ जिराख्नु भएको छ भने ती सबै कुरा जब तपाईँको येशूको अगाडि ल्याउनुहुन्छ, तपाईँले विश्राम पाउन सक्नुहुन्छ। अनि त्यो विश्राम आज तपाईँ र मेरो निम्ति उपलब्ध छ। जति हामी डर र चिन्तामा हामी जिउँछौँ, शैतान त्यति नै खुसी हुन्छ। हामी केवल सेवाको दिन, शनिबारको दिन मात्र हामी भर पर्न सक्दैनौँ। हरेक दिन, हप्ताको सातै दिन तपाईँ र मैले दैनिकी परमेश्वरको उपासना गर्नुपर्छ। परमेश्वरको नजिक, परमेश्वरलाई भेटेकै हुनुपर्दछ। जब परमेश्वरसँगको भेट तपाईँ र मेरो हुँदछ, प्रियहरू, तपाईँ र मेरो जीवनमा परिवर्तन आउँदछ। जब तपाईँ र म परमेश्वरलाई भेट्दछौँ, येशू ख्रीष्टलाई भेट्दछौँ, हामी त्यही व्यक्ति हुँदैनौँ। हामी अब भिन्दै व्यक्ति हुन्छौँ, हामी फरक देखिन्छौँ, हामी फरक हुन्छौँ। तपाईँ र मलाई चाहिएको अब ख्रीष्टसँगको भेट हो, ख्रीष्टसँगको सम्बन्ध हो। ख्रीष्टलाई नजिकबाट देख्नु तपाईँ र मेरो चाहना हुनुपर्दछ। जबसम्म ख्रीष्टलाई भेट्नुहुन्न, परिवर्तन हुँदैन। जबसम्म ख्रीष्टसँगको सम्बन्ध तपाईँको बनिँदैन, तपाईँको जीवनमा तपाईँले विश्राम पाउन सक्नुहुन्न। त्यो चाहिँ सुरुवात ख्रीष्टसँगको सम्बन्धबाट, ख्रीष्टलाई चिन्नले, ख्रीष्टलाई विश्वास गर्नबाट हुँदछ। हामी सबैले केही बोकेका हुन्छौँ। तपाईँ र मैले केही कुरा बोकेका हुन्छौँ। त्यहाँ त्यस्ता कुराहरू छन् जो तपाईँले मैले बोकिरहेका हुन्छौँ। त्यहाँ विभिन्न विचारहरू छ, त्यो विचारलाई तपाईँ र मैले बोकेका हुन्छौँ। हाम्रो मनमा धेरै विचारहरू आउँछन्। हाम्रो विचारलाई तपाईँ र मैले नियन्त्रण गर्न सक्दैनौँ। यति धेरै भारी हुन्छ यो विचार, जुन विचारलाई तपाईँ र मैले जोख्यौँ भने पनि कति टन हुन्छ थाहा छैन। धेरै कुराहरू हाम्रो दिमागमा, हाम्रो सोचमा, हाम्रो मनमा हामीले भारी बोकिरहेका हुन्छौँ। समस्यालाई बोकिरहेका हुन्छौँ, रोगलाई बोकिरहेका हुन्छौँ, बिमारलाई बोकिरहेका हुन्छौँ। हामी समस्याको बाटो भएर हामी जान्छौँ। हामीसँग समस्या होला, हामीसँग बिमार होला, हामीसँग अभाव होला, हामी तनावमा हुन्छौँ। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँ र मैले ती कुरालाई बोकिराख्नु पर्दैन। अब त्यो कुरालाई तपाईँ र मैले बोकिराख्नु आवश्यक छैन। किन भन्दाखेरि जीवनमा त्यस्ता कठिनाइ, त्यस्ता समस्या, ती सङ्घर्षलाई अब तपाईँ र मैले बिसाउने ठाउँ छ। त्यो ठाउँ हो येशू ख्रीष्ट, त्यो ठाउँ हो परमेश्वरको उपस्थिति, त्यो ठाउँ हो परमेश्वरको नजिक। जब हामी प्रभुको नजिक जान्छौँ, प्रभुको उपस्थितिमा जान्छौँ, तपाईँ र मैले अब ती सबै कुरालाई विश्राम दिन सक्छौँ, ती सबै कुरालाई बिसाउन सक्छौँ। येशूले भन्दै हुनुहुन्छ, मेरो नजिक आओ, ममा विश्राम लिऊ, तिम्रो भारी मलाई देऊ र मेरो जुवा बोक। उहाँले साट्न चाहनुहुन्छ। उहाँले केवल लिने मात्र होइन, तर उहाँको आनन्द, उहाँको शान्ति, उहाँको छुटकारा, उहाँको विजय, उहाँको भरिपुरी अब तपाईँ र मलाई उहाँले साट्न चाहनुहुन्छ। त्यो दिन चाहनुहुन्छ कि त्यो लिन तयार हुनुहुन्छ? तपाईँको भारी बिसाउनुहोस्, तपाईँको मनको बोझ, हृदयका बोझहरूलाई जब तपाईँ येशूको अगाडि ल्याउनुहुन्छ, जब उहाँलाई सुम्पिनुहुन्छ, प्रियहरू, येशूले तपाईँलाई फेरि हलुका तुल्याउनुहुन्छ। उहाँको भारी असल छ, उहाँको बोझ, उहाँको जुवा साधारण छ।
तपाईँ र मलाई त्यसले मार्गदर्शन दिँदछ। परमेश्वरको जुवाले, ख्रीष्टको जुवाले तपाईँ र मलाई असल बाटोमा डोर्याउँदछ। जब परमेश्वरको उपस्थिति तपाईँसँग छ, तपाईँ आनन्दित हुन सक्नुहुन्छ। डरको अवस्थामा, चिन्ताको अवस्थामा, हारको अवस्थामा, अन्यलको अवस्थामा, अशान्तिको अवस्थामा तपाईँसँग अब परमेश्वरको उपस्थिति छ। जब परमेश्वरको उपस्थिति मसँग छ, म शान्तिमा जिउन सक्दछु। जब परमेश्वरको उपस्थिति मसँग छ, म रातमा राम्रोसँग निदाउन सक्दछु। जब परमेश्वरको उपस्थिति मसँग छ, अब म डर र चिन्तामा म जिउनु पर्दैन, अब म विजयमा जिउन सक्दछु, म भरिपुरीमा म जिउन सक्दछु, म आशिषमा जिउन सक्दछु, किनकि परमेश्वरको उपस्थिति अब मसँग छ। प्रिय, तपाईँ र म डराउनु पर्दैन। उहाँले आफ्नो उपस्थिति तपाईँ र मलाई दिने प्रतिज्ञा गर्नुभएको छ र त्यो उपस्थिति अब तपाईँ र मसँग छ। हामी भित्र परमेश्वर बास गर्नुहुन्छ। अब परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ। हालेलुया। हामी सबैजनाले एउटा कुरा बुझ्नुपर्छ कि परमेश्वरको उपस्थितिलाई तपाईँ र मैले थाहा गरेकै हुनुपर्छ। कतिचोटि हामी प्रभुको उपस्थितिदेखि टाढा पुग्छौँ। जब परमेश्वरको उपस्थितिदेखि टाढा पुग्छौँ, तपाईँ र म सुक्खा हुन्छौँ। तपाईँ र म बाँझो जमिन जस्तो कठोर हृदय हाम्रो हुन थाल्दछ। तर यदि प्रभुको उपस्थितिमा हामी आउँछौँ भने हाम्रो कठोर हृदय बाँझो जमिन फेरि ऊर्जाले भरिनेछ, कठोर हृदय फेरि नम्रताले भरिनेछ, अशान्ति भएको जीवन फेरि शान्तिमा फेरि फर्किनेछ। त्यो चाहिँ हो परमेश्वरको उपस्थिति। जब प्रभुको उपस्थितिमा आउँछौँ, प्रभुले काम गर्नुहुन्छ। मत्ती 18:20 पदमा यसरी लेखिएको छ, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिमीहरूका माझमा हुनेछु। यहाँनिर येशूले भनिराख्नु भएको छ, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिमीहरूका माझमा हुनेछु। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। जब हामी उहाँको नाउँमा भेला हुन्छौँ, उहाँको नाउँमा हामी एकजुट हुन्छौँ, उहाँको नाउँमा हामी आउँदछौँ भने परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ। अनि यो चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो। येशू ख्रीष्टले यहाँ प्रतिज्ञा गर्नुभएको छ कि जहाँ तिमीहरू मेरो नाउँमा भेला हुन्छ, म त्यहाँनिर हुनेछु। येशूले उहाँको उपस्थितिको प्रतिज्ञा हामीलाई दिनुभयो। जब विश्वासी एकसाथ प्रार्थनामा भेला हुन्छ, जब विश्वासी एकसाथ आराधना गर्नको निम्ति भेला हुन्छ, जब विश्वासी एकसाथ विश्वासको कार्यको निम्ति भेला हुँदछ, जब विश्वासी एकसाथ सङ्गतिमा भेला हुँदछ, जब विश्वासी एउटा उद्देश्यको निम्ति भेला हुँदछ, त्यहाँनिर महान काम हुँदछ। किनकि परमेश्वरको उपस्थिति अघिबाटै त्यहाँ दिनुभएको छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ, यदि दुई या तीन मेरो नाउँमा, प्रियहरू, हामी अरू कुनै अरू नाउँमा हामी भेला हुँदैनौँ, अरू कुनै थोकको निम्ति हामी भेला हुँदैनौँ, अरू कसैको नाउँको निम्ति हामी भेला हौँ भनेर हामी भन्दैनौँ, तर एउटै नाउँ, येशूको नाउँ। जब येशूको नाउँमा हामी भेला हुन्छौँ, जब येशूको नाउँमा हामी एकजुट हुन्छौँ, जब येशूको नाउँको हामी प्रशंसा गर्छौँ, प्रभुले महान काम गर्नुहुन्छ। तपाईँको जीवनमा आज परमेश्वरले महान काम गर्दैनुहुन्छ, किनकि तपाईँ परमेश्वरको उपस्थिति बोक्नु भएको छ। परमेश्वरको उपस्थितिमा तपाईँ हुनुहुन्छ। हालेलुया। परमेश्वरको उपस्थितिलाई हामी सीमित बनाउन सक्दैनौँ। परमेश्वरको उपस्थितिलाई हामीले सीमित बनाउन मिल्दैन, किनकि उहाँ असीमित हुनुहुन्छ। उहाँ हरेक ठाउँमा पुग्न सक्नुहुन्छ। परमेश्वरको उपस्थिति तपाईँ जहाँ जानुहुन्छ, परमेश्वरको उपस्थिति त्यहीँ जाँदछ। परमेश्वरको उपस्थितिलाई त मण्डलीमा छोड्छु र म घर जान्छु भन्न पाउनुहुन्न। तपाईँ जहाँ जानुहुन्छ, अब तपाईँ परमेश्वरको उपस्थितिलाई बोक्ने व्यक्ति हुनुहुन्छ। परमेश्वरको मन्दिर, परमेश्वरको वासस्थान, परमेश्वर वास गर्ने ठाउँ चाहिँ अब तपाईँ र म भएका छौँ। अब हामी परमेश्वरको उपस्थितिलाई बोक्दछौँ। अनि परमेश्वरको उपस्थिति अब तपाईँ र म जहाँ जान्छौँ, प्रभु त्यहीँ जानुहुन्छ। तपाईँ सेवाको ठाउँमा जानुहुन्छ, प्रभु तपाईँसँग हुनुहुन्छ। तपाईँको काममा तपाईँ जानुहुन्छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँ कुनै पनि कुनामा जानुहोस्, हरेक जग्गा, हरेक स्थानमा परमेश्वर तपाईँसँगै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई अब कहिले पनि छोड्नु हुँदैन। भजन 23:4 यसरी भन्दछ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। यहाँनिर वचनले यही कुरा भन्दैछ कि जब तपाईँ र म अन्धकारको बाटोमा, अशान्तिको बाटोमा जब हामी जाँदछौँ, त्यस्ता खतरा कुराहरूको सामना तपाईँ र म गर्दछौँ, तर याद गर्नुहोस्, तपाईँ र म डराउनु आवश्यक छैन, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जब यो वचन म पढ्दै थिएँ, मलाई यो याद आयो, तीनजना हिब्रू केटाहरू जब सद्रक, मेशक र अबेदनगो उनीहरूलाई राजाले बनाएको सुनको मूर्तिलाई ढोक्नको निम्ति जब भनिन्छ, तर यी तीन केटाहरूले मान्दैनन्। उनीहरूले राजाको आदेशलाई उनीहरूले सुन्दैनन् र उनीहरूले भन्छन् कि प्रभुको निम्ति हामी मर्नको लागि पनि तयार छौँ। यदि हामीलाई आगोको भट्टीमा हाल्नुहुन्छ भने हामी ठिक छौँ, तर राजा महाराज तपाईँले बनाउनु भएको सुनको मूर्तिलाई म ढोक्दिनँ। यदि परमेश्वरले बचाउनु भएन भने पनि हामी तपाईँले बनाउनु भएको मूर्तिलाई हामी दण्डवत गर्दैनौँ। अनि यो तीनजना केटा जब आगोको भट्टीमा यिनीहरूलाई फ्याँकिन्छ, जब यिनीहरू आगोको भट्टीमा हुन्छ, त्यहाँनिर तीनजना होइन तर चारजना व्यक्ति हामी देख्दछौँ। येशू ख्रीष्ट स्वयं उनीहरूको बिचमा उपस्थित हुनुहुन्छ। तपाईँ र म आगोको भट्टीको अवस्थामा जानु परे तापनि, तपाईँ र म सतावटको अवस्थामा जानु परे तापनि, तपाईँ र म रोग बिमारको अवस्थामा जानु परे तापनि, तपाईँ र म त्यस्तो खतरा डरलाग्दो अवस्था र जीवनमा हामी पुग्छौँ। तर याद गर्नुहोस्, परमेश्वरले भन्नुभएको छ कि म तिमीहरूको साथमा छु, म तिमीहरूलाई कहिले पनि छोड्ने छैन, म तिमीहरूलाई कहिले पनि त्याग्ने छैन। अनि तीनजना व्यक्तिको जीवनलाई हामी हेर्दछौँ भने उनीहरू आगोमा जान पनि तयार भए। के तपाईँ त्यस्तो अवस्थामा जान तयार हुनुहुन्छ? यदि परमेश्वरको उपस्थितिले तपाईँले बोक्नु भएको छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वर तपाईँसँगै जानुहुन्छ भने प्रियहरू, हामी त्यस्तो ठाउँमा हामी जान सक्छौँ, किनकि प्रभुले तपाईँ र मलाई त्यो साहस र त्यो आँट दिनुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 139 को 7 देखि 10 पद। आज हामी अलिक धेरै वचन हामी हेर्नेछौँ, बाइबलको खण्डहरू। यहाँनिर हामी यो कुरा पाउँछौँ। भजन सङ्ग्रह 139 को 7 देखि 10 पदमा, तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। प्रियहरू, यहाँनिर भजन सङ्ग्रहमा जब हामी यो कुरा हेर्दछौँ, दाउदले यही कुरा भनेका छन् कि उनी परमेश्वरको उपस्थितिबाट कहीँ पनि भाग्नै सक्दैनन्। यदि म अन्धकारमा जाउँ भने पनि प्रभु त्यहाँ हुनुहुन्छ, यदि म आकाशमा गएँ भने पनि प्रभु त्यहाँ हुनुहुन्छ, म गहिराईमा, समुद्रको गहिराईमा गएर म लुकेँ भने पनि परमेश्वरले मलाई देख्नुहुन्छ। परमेश्वरबाट म कहाँ भाग्न सक्छु? अब परमेश्वरको उपस्थिति हरेक ठाउँमा जाँदछ, परमेश्वरको उपस्थिति त हरेक ठाउँमा पुग्छ, परमेश्वरले सबै देख्नुहुन्छ। परमेश्वरबाट कुनै पनि कुराहरू हामी लुकाउन सक्दैनौँ। परमेश्वरबाट हामी कहिले पनि अब लुक्नु सक्दैनौँ। तपाईँ एक्लै कस्तो जीवन जिराख्नु भएको छ परमेश्वरले देख्नुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ परमेश्वर त्यहीँ पुग्नुहुन्छ, किनकि उहाँको उपस्थितिले अब तपाईँलाई पछ्याउँदछ। यहाँ भजन सङ्ग्रहमा यही कुरो लेखेको छ कि हामी अब परमेश्वरको उपस्थितिबाट भाग्नै सक्दैनौँ। अब परमेश्वरको उपस्थितिले तपाईँलाई थाम्नेछ, परमेश्वरको उपस्थितिले तपाईँलाई घेर्नेछ। जब योनाको कथा हामी सुन्छौँ बाइबलमा, योनाले परमेश्वरदेखि भाग्ने कोसिस गरे। जब परमेश्वरको वचन योनाकोमा आउँछ र योनालाई भन्छन् परमेश्वरले कि योना, अब निनेवेमा गएर निनेवेका मानिसहरूलाई चाहिँ सुसमाचार सुनाऊ। त्यहाँका मानिसहरू पापमा जिएका छन्, त्यहाँका मानिसहरू मर्नै लागेका छन्, उनीहरू परमेश्वरदेखि टाढा भएका छन्। जब परमेश्वरको वचन योनाको जीवनमा आउँदछ र योनाले के गर्छन् कि योना निनेवेमा नगएर उनीहरू टर्सिसतिर जान्छन्, किनकि उनलाई त्यहाँका मानिसहरूलाई गएर सुसमाचार सुनाउनलाई मन पर्दैन, त्यहाँका मानिसहरू बाँचोस् भन्ने योना चाहँदैन थियो। र त्यसै कारणले गर्दा योना अब निनेवेतिर नगएर उनीहरू टार्सिसमा जान्छन्, टार्सिसतिर उनी यात्रा गर्छन्। तर हामीलाई थाहा छ बाइबलमा यो कथा कि परमेश्वरले योनालाई फेरि निनेवे फर्काउनुहुन्छ। कि किन भन्दाखेरि योना परमेश्वरको उपस्थितिबाट भाग्न सकेनन्, किनकि उनलाई थाहा थियो म प्रभुदेखि टाढा भएँ, म भागेको छु, म आफ्नै जीवन मेरो इच्छा म पुरा गर्छु भनेर योनाले सोचे। तर प्रभुले योनालाई छोड्नु भएन। परमेश्वरले योनालाई उहाँलाई दिनुभएको काम, मिसन, जिम्मेवारी जे थियो त्यो पुरा गर्नुभयो। आज हामी प्रभुदेखि धेरै भाग्ने कोसिस गर्छौँ, प्रभुदेखि धेरै टाढा पुग्ने कोसिस गर्छौँ, कतिचोटि इच्छा गर्छौँ प्रभुदेखि म आफ्नै जीवन जिउँछु, मेरो लाइफ हो, मेरो इच्छा हो, मेरो चाहना हो, म जसरी जिउँछु म चाहन्छु भन्छौँ। तर याद गर्नु, यदि हामी प्रभुको छोराछोरी, हामी प्रभुको उपस्थितिबाट, प्रभुबाट टाढा हामी पुगेका छौँ भने नि प्रभुले फेरि तपाईँलाई फर्काउनुहुन्छ, प्रभुले फेरि तपाईँलाई डोर्याउनुहुन्छ, किनकि परमेश्वरको उपस्थितिले तपाईँलाई घेरिरहेको छ। तपाईँ कहीँ पनि जान सक्नुहुन्न प्रभुदेखि टाढा, तपाईँ कहीँ पनि भाग्न सक्नुहुन्न परमेश्वरदेखि, किन हामी परमेश्वरको छोराछोरी हौँ, हामी परमेश्वरको सन्तान हौँ। अनि उहाँले हामीलाई सधैँ उहाँको उपस्थितिले हामीलाई घेरिराख्नुहुनेछ।
हालेलुया। तपाईँ र म परमेश्वरको उपस्थितिलाई बोक्ने मानिसहरू हौँ। अब तपाईँ र मसँग परमेश्वरको उपस्थिति छ। परमेश्वर तपाईँमा बास गर्नुहुन्छ अनि परमेश्वरको महिमाको निम्ति तपाईँ जे गर्नुहुन्छ त्यो असल हुँदछ। अब परमेश्वरको उपस्थिति हामी बोक्दछौँ, किनकि जब परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ शक्तिको कार्य हुँदछ। अब त्यो शक्ति तपाईँ र मेरो जीवनबाट बग्दछ। तपाईँ जे छुनुहुन्छ त्यो आशिष बन्नेछ। तपाईँ जे गर्नुहुन्छ त्यहाँनिर सफलता आउनेछ। त्यो हो परमेश्वरको उपस्थिति। ख्रीष्टमा तपाईँ सब थोक गर्न सक्नुहुन्छ। अब ख्रीष्टद्वारा तपाईँले सबै कुरा जित्न सक्नुहुन्छ। तपाईँमा ख्रीष्ट हुनुहुन्छ। त्यही ख्रीष्टको शक्तिले अब तपाईँ र मैले हरेक कुरा गर्न सक्दछौँ। हरेक कुरा, जे कुरा छुन्छौँ त्यसलाई हामी आशिष तुल्याउँछौँ। जे कुरा हामी गर्छौँ त्यसमा परमेश्वरले हामीलाई सफलता दिनुहुनेछ। किन भन्दाखेरि एउटै कुरा छ दुष्ट डराउने, त्यो हो परमेश्वरको उपस्थिति। ऊ चाहँदैन कि तपाईँ र म परमेश्वरको उपस्थितिको नजिक आउँ। जब विश्वासी, जब परमेश्वरको छोराछोरी परमेश्वरको उपस्थितिमा प्रभुको नजिक आउँदछ, दुष्ट डराउँछ, ऊ काम्दछ, ऊ भाग्दछ। परमेश्वरको उपस्थितिमा ऊ रहन सक्दैन। परमेश्वरको उपस्थिति ऊ जहिले पनि भाग्छ। जब तपाईँ र म परमेश्वरको उपस्थितिमा आउँदछौँ, उपस्थितिमा रहन्छौँ, प्रियहरू, दुष्टले केही काम गर्न सक्दैन, किनकि उसको मिसन फेल हुन्छ, उसको अभियान, उसको काम ऊमा असफल हुन्छ। अब परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। यूहन्ना 14:12, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। यहाँनिर हामीले जसरी बाइबलमा हेर्दछौँ, परमेश्वरको उपस्थितिमा जब हामी आउँछौँ विश्वास साधारण बन्दछ। जब परमेश्वरको उपस्थितिमा तपाईँ र म हुन्छौँ, विश्वास गर्न सहज बन्दछ। जब परमेश्वरको उपस्थितिमा तपाईँ र म हुँदछौँ, विश्वासको कदम अघि बढ्दछ, विश्वासको कार्यहरू सुरु हुँदछ। तपाईँ र म त्यो विश्वासलाई बोक्ने व्यक्तिहरू हौँ। तपाईँ र मसँग त्यो विश्वास छ। जब ख्रीष्टले भन्नुभएको छ कि मलाई विश्वास गर्नेहरू मैले भन्दा पनि महान काम गर्नेछ, अनि आज तपाईँ र मेरो जीवनबाट त्यो काम परमेश्वरले गर्न सक्नुहुन्छ, किनकि तपाईँ र म परमेश्वरको उपस्थितिलाई बोक्दछौँ। जब येशू ख्रीष्ट पृथ्वीमा हुनुहुन्थ्यो, जब उहाँले सेवा गर्नुभयो, जब उहाँले आश्चर्य काम गर्नुभयो, मानिसहरूलाई निको बनाउनु भयो, निको पार्नुभयो, भूतात्माहरूलाई धपाउनु भयो, एउटै कुरा थियो कि परमेश्वरको उपस्थिति, परमेश्वरको भरिपूरी, पवित्र आत्माको शक्ति जो ख्रीष्टले बोक्नु भएको थियो। अनि ख्रीष्टले त्यही शक्तिद्वारा महान काम गर्नुभयो। भने आज तपाईँ र म पवित्र आत्माको भरिपूरी, पवित्र आत्माको शक्ति, पवित्र आत्मालाई हामीले बोकेका छौँ। हामी भित्र हुनुहुन्छ। अब तपाईँ र म साधारण व्यक्ति होइनौँ, तपाईँ र म असाधारण महान काम गर्ने व्यक्ति हौँ। तपाईँ जे छुनुहुन्छ त्यहाँनिर परमेश्वरको शक्ति बग्दछ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ परमेश्वरको उपस्थितिद्वारा अब त्यो शक्ति तपाईँद्वारा बग्नेछ। आज तपाईँ र मेरो जीवनमा प्रभुले त्यो काम गर्नुहुन्छ। त्यो काम रोकिने छैन। परमेश्वरको उपस्थिति अब रोकिने छैन। झन् धेरै उहाँले आफ्नो काम तपाईँ र मेरो जीवनमा उहाँले गर्नुहुनेछ। हामी धेरैचोटि कतिचोटि थकित हुन्छौँ, हार मान्छौँ, खालीपनमा सुक्खा कुराहरू हामी महसुस गरिरहेका हुन्छौँ। तर प्रियहरू, एउटा याद गर्नुहोस्, तपाईँ र मेरो जीवनको स्रोत कहिले पनि काम हुँदैन। तपाईँ र मेरो जीवनको निम्ति परमेश्वर बाहेक अरू कुनै पनि हाम्रो लागि स्रोत हुँदैन। मानिसहरू हाम्रो स्रोत होइनन्। व्यवसाय तपाईँ र मेरो निम्ति स्रोत होइन। कुनै पनि थोकहरू हाम्रो निम्ति स्रोत होइन। तर तपाईँ र मेरो निम्ति स्रोत चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, येशू मात्रै हुनुहुन्छ। परमेश्वरको उपस्थिति मात्रै तपाईँ र मेरो यस्तो स्रोत हो जहाँ तपाईँ र मैले ती सबै कुराहरू फेरि पाउन सक्छौँ। आज परमेश्वरको उपस्थितिमा आउने चाहना गर्नुहोस्, परमेश्वरको नजिक हुने इच्छा राख्नुहोस्। परमेश्वरदेखि टाढा हामी जिउँछौँ भने प्रियहरू हामी असफलता हुन्छ। प्रभुदेखि हामी टाढा रहेर हामी जिउन सक्दैनौँ। यदि त्यसरी जिउने कोसिस गर्छौँ भने हामी कहिले पनि जित्न सक्दैनौँ। हामी हार्छौँ, हामी जहिले पनि असफल हुन्छौँ। जब परमेश्वरको उपस्थिति आउँछ, शक्ति आउँछ, किनकि परमेश्वरको उपस्थितिमा जहिले पनि शक्ति हुँदछ। पहिलो कोरिन्थी 6:19 पद, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। अब हाम्रो यो शरीर हाम्रो होइन, अब हामी परमेश्वरका हौँ। अब हामी परमेश्वरको निम्ति छानिएको, परमेश्वरको निम्ति चुनिएको, परमेश्वरले काम गर्नको निम्ति तपाईँ र मेरो जीवनलाई उहाँले चलाउन चाहनुहुन्छ। अब यो शरीर तपाईँ र मेरो आफ्नो होइन, अब हामी उहाँको निम्ति हौँ, उहाँलाई दिएका छौँ। परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा भएको कारणले गर्दा अब उहाँले जसो गर्नुहुन्छ, जे चाहनुहुन्छ त्यही उहाँले पुरा गर्नुहुन्छ। पवित्र आत्माले तपाईँलाई डोर्याउनुहुन्छ, पवित्र आत्माले तपाईँलाई भर्नुहुनेछ अनि उहाँको इच्छा अब हाम्रो जीवनबाट सुरु हुनेछ। हालेलुया। हामी यहोशापात राजाको एउटा घटनालाई हामी हेर्नेछौँ। दोस्रो इतिहास 20:21 र 22 पदमा यहाँनिर यसरी लेखिएको छ, मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुतिगान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूका प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। यहाँनिर हामी यो घटना देख्न सक्छौँ, जब यहोशापात राजा यहुदाको विरुद्धमा जब मोआबी, अम्मोनी र सेरका मानिसहरू उनीहरू युद्ध गर्न एकजुट भएर आउँदछन् र जब उनीहरूको सेनाहरू एकजुट भएर आएको कुरा थाहा गर्दछन्, अब यहोशापात राजा चाहिँ उनीहरू त्रसित हुन्छन्। उनीहरूसँग त्यति व्यक्तिहरूसँग लड्न सक्ने उनीहरूसँग क्षमता हुँदैन र त्यसपछि अब उनीहरूले सोच्छन् अब हार निश्चय छ, अब हामीलाई उनीहरूले जित्नेछन् भन्ने डर र चिन्ता उनीहरूमा आउँदछ। तर त्यही समयमा परमेश्वरले एकजना लेबी व्यक्तिलाई बोल्नुहुन्छ कि गएर यहोशापात राजालाई भन् कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अब परमेश्वर हाम्रो साथमा हुनुभएको कारणले गर्दा हामीले युद्ध जित्नेछौँ। र त्यति मात्र होइन, जब युद्धको निम्ति अगाडि बढ्नेछ सबैभन्दा पहिला प्रार्थना, प्रशंसा र आराधना गर्नु। अनि त्यही कुरा यहोशापात राजाले आफ्ना सेनाहरूलाई गराउँदछन्। र जब प्रशंसा र आराधना उनीहरूले गर्न थाल्दछ, उनीहरूको निम्ति विजयको ढोका खोलिँदछ। जब उनीहरूले प्रशंसा गरे, जब परमेश्वरको नाउँलाई उनीहरूले पुकारे, जब परमेश्वरमा उनीहरू प्रशंसा गरे, प्रभुको नजिक, प्रभुको उपस्थितिमा उनीहरू आउँदछन्, उनीहरूले विजय देख्दछन् र विजयका कुरा परमेश्वरले उनीहरूको निम्ति ल्याउनुहुन्छ। किन भन्दाखेरि ती सेनाहरूलाई परमेश्वरले अल्मलाइदिनुहुन्छ। र अब उनीहरू अल्मलिन्छन्, उनीहरू एक आपसमा युद्ध गरे, एक आपसमा लडे। हामी यो घटनामा यो देख्छौँ कि युद्ध तपाईँ र मेरो होइन, युद्ध परमेश्वरको हो। जब परमेश्वर हाम्रो साथ हुनुहुन्छ, जब परमेश्वरमा हामी आउँदछौँ, परमेश्वरमा शरण पर्दछौँ, परमेश्वरको वासस्थानमा, परमेश्वरको उपस्थितिमा हामी आउँदछौँ भने प्रियहरू, परमेश्वर हाम्रो निम्ति लड्नुहुन्छ। तपाईँको कुनै पनि समस्याहरू होला, तपाईँको कुनै पनि त्यस्तो अवस्थाहरू होला, ती कुरालाई जब प्रभुको अगाडि ल्याउनुहुन्छ र धन्यवादी साथ आराधना र प्रशंसा गर्नुहुन्छ, परमेश्वरको उपस्थितिमा प्रवेश गर्नुहुन्छ, परमेश्वर तपाईँको निम्ति लड्नुहुनेछ। तपाईँको रोगको निम्ति उहाँ लड्नुहुनेछ, तपाईँको चिन्ताको निम्ति उहाँ लड्नुहुनेछ, तपाईँको हारको निम्ति प्रभु आफै लड्नुहुनेछ। अब युद्ध तपाईँ र मेरो होइन, तर युद्ध परमेश्वरको, अनि परमेश्वर आफै हाम्रो निम्ति लड्नुहुनेछ। हालेलुया। मर्कुस 5:24-30 पद हामी हेर्नेछौँ। यहाँनिर हामी एकजना रगत बग्ने स्त्रीको बारेमा हामी देख्छौँ। यहाँनिर यसो लेखिएको छ, तब येशू तिनीसँग जानुभयो, एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिइन्। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिइन्। येशूको विषयमा त्यसले सुनेकी थिइन् र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोए, किनकि त्यसले मनमा नै भने, मैले उहाँको वस्त्र मात्र छोए भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? यहाँनिर हामी यो घटना हामी देख्दछौँ। त्यहाँनिर 12 वर्षसम्म रगत बग्ने स्त्री जो जसले विभिन्न उपचारहरू गरिसकिन्, उनले सबै रुपियाँ पैसा खर्च गरिसकेका थिइन्, तर उसको शरीरमा त्यो रोगबाट ऊ निको भएको थिएन। झन् ऊ सुधारको सट्टा ऊ झन् खराब अवस्थामा पुगिन्। तर त्यही समय उसले येशूको बारेमा सुन्छिन् र उनले विचार गर्छिन् र उसले यो सोचिन्, अब चाहिँ म येशूलाई गएर छुनेछु, येशूको वस्त्रलाई छुनेछु। त्यहाँनिर उसलाई येशूको नजिक जान सक्ने उसको लागि कुनै त्यस्तो अवस्थाहरू थिएन। त्यहाँनिर उसको लागि धेरै बाधाहरू थियो। एक त स्त्री, त्यसमाथि रगत बग्ने, जुन यहुदी संस्कृति अनुसार चाहिँ उसलाई अछुत मानिन्थ्यो। त्यो अवस्थामा उसले एउटा कुरा आँट गरिन्, उसको विश्वासले उसलाई डोरायो कि म येशूको कपडालाई, येशूले लगाउनु भएको वस्त्रलाई म छुनेछु। जब उसले येशूको कपडालाई छोए, उनी निको भइन्। प्रियहरू, धेरैचोटि हामी यो कुरा विचार गर्छौँ, याद गर्छौँ ऊ निको भएको कुरा, उसको विश्वासले उसलाई निको बनाए, विश्वासले। तर उसले जुन कपडालाई छुयो त्यो कपडा येशूले लगाउनु भएको थियो। कपडाले येशूलाई छोइरहेको थियो। कपडा येशूले पहिरहनु भएको। शक्ति कपडामा होइन, शक्ति येशूमा थियो। शक्ति येशूद्वारा गयो। तर उसको विश्वासले उसले भने, म कपडालाई मात्र, किनभने येशूलाई छोयो भने सबैले थाहा पाउनेछ, मलाई त्यहाँनिर आउन दिने, मलाई रोक्ने कुराहरू हुनेछ। तर उसले न चाल पाउने गरेर उसले येशूको कपडालाई छोइन्। अनि आज हामी यो कुरालाई देख्छौँ, येशू यदि हामी परमेश्वरको नजिक हामी जान्छौँ, येशूको अगाडि विश्वास गर्छौँ, प्रभु तपाईँले मलाई निको पार्नुहोस्, मलाई चङ्गाइ गर्नुहोस्, मेरो जीवनको अवस्थाहरू बदलिदिनुहोस्, म फेरि सुधार हुन चाहन्छु, म निको हुन चाहन्छु। अनि यो स्त्रीको जस्तै विश्वास तपाईँहरू मैले गर्नु आवश्यक छ। तपाईँलाई विश्वास गर्नु गाह्रो भइरहेको छ होला, तर आज भन्नुहोस्, प्रभु मलाई फेरि त्यो विश्वास गर्न सिकाउनुहोस्, त्यो विश्वास ममा दिनुहोस्, ताकि म फेरि तपाईँको नजिक हुन सकौँ, तपाईँको नजिक म फेरि आउन सकौँ। जब परमेश्वरको उपस्थितिमा हामी आउँछौँ, प्रभुले छुनुहुन्छ, आशा जन्मिन्छ। जब प्रभुको नजिक हामी आउँछौँ, सुक्खा हड्डीहरूमा जीवन आउन सुरु हुँदछ। जब प्रभुको नजिक हामी आउँछौँ, जब परमेश्वरले हामीलाई छुनुहुन्छ, हामी भरिनेछौँ। हामी फेरि पहिलाको जस्तै होइन, तर अब हामी नयाँ गरिकन हामी जीवन हामी जिउँदछौँ। परमेश्वरको छुवाई तपाईँ र मलाई चाहिन्छ। तपाईँ र मेरो इच्छा प्रभुको छुवाई हुनुपर्दछ। उहाँको एउटा छुवाईले तपाईँ र मेरो जीवनलाई बदल्छ। एउटै छुवाई तपाईँ र मेरो निम्ति काफी छ, नामै काफी छ, येशूको नाम। एउटै छुवाई तपाईँ र मैले चाहना गर्नुपर्छ। यदि आज येशूले तपाईँ र मलाई छुनुभयो भने प्रियहरू, तपाईँ र म फेरि त्यही अवस्थामा हुँदैनौँ। तपाईँ र मेरो जीवनको अवस्था बदलिनेछ, तपाईँ र मेरो जीवनै बदलिनेछ। कि जससँग ख्रिस्ट छ उसँग जीवन छ, जससँग ख्रिस्ट हुनुहुन्न उसँग जीवन छैन। आज तपाईँ र मसँग ख्रिस्ट हुनुहुन्छ, उहाँको उपस्थिति तपाईँ र म भित्र छ। तपाईँ र म जीवन जिउँदछौँ, आनन्दित जीवन, शान्तिको जीवन, उत्साहित जीवन तपाईँ र म जिउँदछौँ। तपाईँलाई थाहा छ, जब हामी उत्पत्ति 1:27 हामी हेर्दछौँ, त्यहाँनिर परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। जब परमेश्वरले मानिसलाई बनाउनु भयो, मानिसले सबैभन्दा पहिलो अनुभव गरेको, एक्सपिरियन्स गरेको चाहिँ उसको हेराइ थिएन। मानिसले सबैभन्दा पहिलो अनुभव गरेको उसको सुनाइ पनि थिएन। तर पहिलो अनुभव मानिसले गरेको चाहिँ परमेश्वरको छुवाई थियो। परमेश्वरको हातले मानिसलाई बनाउँदै थियो। मानिसलाई माटोबाट बनाउँदै गर्दा परमेश्वरले आफ्नै हातलाई चलाउनु भयो। उहाँले मानिसलाई जब बनाउनु भयो, उहाँले छुनुभयो। तपाईँ र म परमेश्वरको छुवाईको निम्ति बनिएका हौँ, परमेश्वरको छुवाईको निम्ति डिजाइन भएका छौँ। आज तपाईँ र मलाई परमेश्वरको छुवाई चाहिन्छ। जब प्रभुले छुनुहुन्छ, तपाईँ र मेरो जीवनमा शक्तिको कार्यहरू हुनेछ। जब परमेश्वरले तपाईँ र मलाई छुनुहुनेछ, परमेश्वरले तपाईँ र मलाई अलौकिक काम गर्ने बनाउनुहुनेछ। जब परमेश्वरले छुनुहुन्छ, तपाईँ र मेरो जीवन भिन्दै हुनेछ। जब आदमलाई परमेश्वरले माटोद्वारा बनाउनु भयो, उहाँले छुनुभयो, He touch, उहाँले छुनुभयो। आज तपाईँ र मलाई त्यही छुवाई चाहिन्छ, किनकि मानिस परमेश्वरको छुवाईको निम्ति बनिएका हो। तपाईँ र म त्यही डिजाइन गरिएका छौँ। तपाईँ र मलाई उहाँको छुवाई चाहिन्छ, अरू कुनै पनि छुवाई होइन। अरू कुनै पनि छुवाईले तपाईँ र मलाई परिवर्तन गर्न सक्दैन। अरू कुनै पनि छुवाईको अनुभवले तपाईँ र मलाई शक्ति दिँदैन। तर एउटै छुवाई, येशूको छुवाई, परमेश्वरको छुवाई तपाईँ र मलाई त्यसले जीवन दिँदछ। त्यो छुवाईले तपाईँ र म निको पारिन्छौँ। त्यही छुवाईले तपाईँ र म चङ्गाइमा डोरिन्छौँ। अनि आज परमेश्वरले तपाईँलाई छुन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई भर्न चाहनुहुन्छ, परमेश्वरले तपाईँको अवस्थालाई परिवर्तन गर्न चाहनुहुन्छ। आज तपाईँ कस्तो बन्धनमा हुनुहुन्छ? डरको बन्धनमा, हारको बन्धनमा, लाजको बन्धनमा, लागु औषधको बन्धनमा, अरू थुप्रै कुराहरूको बन्धनमा तपाईँ हुनुहुन्छ भने आज तपाईँ र मेरो निम्ति यो असल अवसर छ कि उहाँले छुन चाहनुहुन्छ, उहाँले तपाईँ र मलाई भर्न चाहनुहुन्छ। उहाँको ताजा छुवाईको अपेक्षा गर्नुहोस्, उहाँको नयाँ छुवाईको चाहना गर्नुहोस्। धेरैचोटि हामी परमेश्वरको छुवाईदेखि, परमेश्वरको उपस्थितिदेखि हामी बाहिरको जीवनमा हामी व्यस्त हुन्छौँ। हाम्रो काममा, हाम्रो अनेक अवस्था र परिस्थितिमा हामी भुलिरहेका हुन्छौँ। त्यही जीवनमा हामी शान्ति भइरहेका हुन्छौँ, त्यही जीवनमा हामी बसिरहेका हुन्छौँ। तर तपाईँ र मलाई चाहिएको परमेश्वरको छुवाई, परमेश्वरको उपस्थिति। अन्तिम एउटा बाइबलको खण्ड म पढ्नेछु। हिब्रू 4:16 यसरी भन्दछ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। यहाँनिर हिब्रूको लेखकले यही कुरा भनिरहेका छन् कि अनुग्रहको सिंहासनको नजिक जाउँ। तपाईँ र म आज त्यो सिंहासनको नजिक आउनु पर्दछ। उहाँ अनुग्रही हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ। अनि तपाईँ र मलाई उहाँको नजिक आउन अब कुनै पनि कुराले रोक्दैन। तपाईँ र मलाई अब कुनै पनि कुराले रोक्न सक्दैन, किनकि उहाँको अनुग्रह तपाईँ र मेरो निम्ति उपलब्ध छ। त्यो सिंहासन जहिले पनि अब तपाईँ र मेरो निम्ति खुल्ला छ। जब हामी सहायताको निम्ति उहाँको अगाडि आउँछौँ, उहाँ सधैँ तपाईँ र मलाई कृपा गर्नुहुन्छ। तपाईँ र मलाई जहिले पनि उहाँले भलो गर्नुहुनेछ। हालेलुया। आउनुहोस् मण्डली, हामी एकैछिन आँखा बन्द गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। यदि हामी परमेश्वरको उपस्थितिदेखि टाढा पुगिरहेका छौँ भने तपाईँ र मेरो निम्ति आजको दिन हो कि फेरि हामी उहाँको नजिक आउँ, उहाँको उपस्थितिमा फेरि आफैलाई लिएर आउँ। दाउदले यही कुरा भन्दछन् कि प्रभु, बाहिरको 1000 दिनभन्दा त बरु तपाईँको उपस्थितिमा एक दिन हुनु, एकैछिन रहनु मेरो निम्ति त्यो आनन्दको कुरो हुँदछ। दाउदले यही कुरा भन्दछन् कि प्रभु, मलाई तपाईँको उपस्थितिबाट टाढा नलैजानुहोस्, तपाईँको आत्मादेखि मलाई अलग नगर्नुहोस्। म सधैँ तपाईँको उपस्थितिको चाहना गर्छु, म सधैँ तपाईँको नजिक हुने इच्छा म गर्दछु। अनि आज मण्डली, तपाईँ र मेरो इच्छा, तपाईँ र मेरो चाहना परमेश्वरको उपस्थिति हुनुपर्दछ। परमेश्वरको नजिक हुने हाम्रो चाहना बन्नु पर्दछ। कतिचोटि हामी प्रार्थना गर्ने कुरालाई, वचनको कुरालाई हामी साधारण सोचिरहेका हुन्छौँ, तर म फेरि त्यो स्थानमा आउनु आवश्यक छ। प्रभुले जुन स्थान तपाईँले मेरो निम्ति राख्नुभएको छ त्यो स्थानमा आउनुहोस्, त्यो ठाउँमा उभिनुहोस्, त्यो नाउँमा आउनुहोस् जुन नाउँ तपाईँको र मेरो निम्ति दिएको छ, येशूको नाउँ। उहाँ उपलब्ध हुनुहुन्छ, उहाँ टाढा हुनुहुन्न, हामीबाट उहाँ हराउनु भएको छैन र उहाँ कहिले पनि हामीदेखि अलग हुन सक्नुहुन्न। अब परमेश्वर सदाको निम्ति हाम्रो बिचमा, हामी भित्र उहाँ बास गर्नुहुन्छ। जब येशू तपाईँ र मेरो भित्र बास गर्नुहुन्छ, जब उहाँको आत्मा तपाईँ र मेरो हृदयमा हामी भित्र बास गर्नुहुन्छ, प्रियहरू, तपाईँ र म आनन्दित हुन सक्छौँ। तपाईँ र म चिन्तित हुनु पर्दैन, तपाईँ र म त्रसित हुनु आवश्यक छैन, डराइराख्नु आवश्यक छैन, किनकि जो हामी भित्र हुनुहुन्छ बाहिर हुने भन्दा महान छ। जो हामी भित्र हुनुहुन्छ बाहिरको अवस्थालाई पनि उहाँले बदल्न सक्नुहुन्छ। जो हामी भित्र हुनुहुन्छ उहाँले सबै कुरालाई नियन्त्रण गर्नुहुन्छ, सबै उहाँको अधीनमा, उहाँको नियन्त्रणमा हुँदछ। हालेलुया, हालेलुया। प्रभु येशू, हामी तपाईँको अगाडि आउँदछौँ, हामी तपाईँको नाउँलाई हामी पुकार्दछौँ अनि हामी धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले प्रतिज्ञा गर्नुभएको छ कि तपाईँको उपस्थिति जहिले पनि हाम्रो निम्ति दिने, अनि आज तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, हामी भित्र तपाईँ बास गर्नुहुन्छ। प्रभु, जब त्रास र डरले हाबी गर्छ, जब चिन्ताले हामीलाई हान्दछ, हिर्काउँछ, हामी डराउँछौँ, हामी त्रसित हुन्छौँ। रोग बिमारका कुराहरू हाम्रो जीवनमा, हाम्रो शरीरमा, हाम्रो परिवारमा, हाम्रो आफन्तहरूमा आउँदछ। प्रभु, त्यसले हामीलाई भयभीत बनाउँदछ। ती कुरालाई हामी इन्कार गर्न सक्दैनौँ। प्रभु, त्यसको अवस्थामा, त्यस्तो परिस्थितिमा पनि प्रभु हामीलाई तपाईँतिर हेर्न, तपाईँको नजिक आउन तपाईँले हामीलाई फेरि सिकाउनुहोस्। तपाईँमा शरण लिन प्रभु तपाईँले हामीलाई सिकाउनुहोस्, किनकि तपाईँ परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। तपाईँ बाहेक हामी कहीँ पनि जान सक्दैनौँ, तपाईँबाट भागेर हामी कहीँ पनि पुग्न सक्दैनौँ, तपाईँदेखि अलग रहेर हामी जीवन जिउन सक्दैनौँ, किनकि तपाईँ बाहेक अरू कहीँ पनि जीवन छैन। तपाईँमा मात्रै हामी जीवन पाउँदछौँ, तपाईँमा मात्रै हामी त्यो शान्ति पाउँदछौँ, तपाईँमा मात्रै त हामी त्यो भरिपुरी हामी पाउँदछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँलाई, पवित्र आत्मा, जो तपाईँ हाम्रो निम्ति सदाको निम्ति हाम्रो निम्ति असल उपहार हुनुहुन्छ, जो परमेश्वरबाट दिएको उपहार, जो तपाईँ हामी भित्र बास गर्नुहुन्छ।
तपाईँको आत्माले हामीलाई डोर्याउनुहोस्, तपाईँको आत्माले हामीलाई त्यो चाहना ल्याइदिनुहोस् कि हामी निरन्तर सधैँ पवित्र आत्माको भरिपुरीमा र परमेश्वरको उपस्थितिमा हामी जीवन जिउन सकौँ। तपाईँको नजिक हुने चाहना हामीमा बढाइदिनुहोस्। अन्य कुराले होइन, संसारका थोकहरूले होइन, रुपियाँ पैसाका कुराले होइन, कामको सफलताका कुराहरू, ती कुराहरूलाई प्रभु हाम्रो चाहना हामी बनाउँदैनौँ, तर हाम्रो चाहना केवल तपाईँको उपस्थिति भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु तपाईँलाई यो बिहानी आजको दिनको निम्ति। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा,